आज हामी युनिट 6को थिङ्किङ एन्ड प्रब्लम सल्भिङको बारेमा कुरा गर्नेछौँ। कसरी हामी सोच्दछौँ र समस्याहरूलाई समाधान गर्दछौँ भन्ने कुरा बुझ्नेछौँ। यो विषय 8 मार्क्सको लागि धेरै महत्त्वपूर्ण छ, त्यसैले ध्यान दिएर हेर्नुहोस्। थिङ्किङ भनेको के हो? थिङ्किङ भनेको हाम्रो दिमागले आइडियाज, इमेज, सिम्बल्स जस्ता मेन्टल रिप्रेजेन्टेसन्सलाई म्यानिपुलेट गर्ने कग्निटिभ प्रोसेस हो। यो प्रोसेस कन्सियस जाग्रत र अनकन्सियस अचेतन दुवै किसिमको मेन्टल एक्टिभिटी हुन सक्छ, जसले इन्फर्मेसन जेनेरेट, अर्गनाइज र ट्रान्सफर्म गर्छ। यसमा imagining, reasoning, problem solving, decision making, concept formation, free association जस्ता कुरा पर्छन्। थिङ्किङभित्रको प्रोसेसेस हामीले बिहेभियर र भर्बल रिपोर्ट्सबाट अनुमान गर्न सक्छौँ। Number 2, nature of thinking. थिङ्किङको प्रकृति। थिङ्किङ कम्प्लेक्स, एक्टिभ र ह्युमनमा मात्र पाइने विशेष मेन्टल प्रोसेस हो। यसमा एटेन्सन, पर्सेप्सन, मेमोरी र ल्याङ्ग्वेजको भूमिका हुन्छ। यो प्रोसेस लोजिकल रिजनिङ र क्रिएटिभ इमेजिनेटिभ दुवै हुन सक्छ। थिङ्किङ एब्स्ट्र्याक्ट, सिम्बोलिक र फ्लेक्सिबल हुन सक्छ। थिङ्किङले पुरानो नलेजेबल र नयाँ इन्फर्मेसनलाई इन्टिग्रेट गर्छ। यो प्रोसेस डाइनामिक, कन्स्ट्रक्टिभ र एडाप्टिभ हुन्छ। थिङ्किङको प्रकारहरू। थिङ्किङका प्रकारहरू creative thinking, divergent thinking, symbolic thinking आदि हुन्छ। Importance of thinking. Thinking problem solving र डिसिजन मेकिङ लागि आवश्यक हुन्छ। यसले लर्निङ, अन्डरस्ट्यान्डिङ र इन्भाइरोमेन्टसँग एड्याप्ट गर्न मद्दत गर्छ। प्लानिङ, इनोभेसन र गोल एचिभमेन्टमा थिङ्किङको ठुलो भूमिका हुन्छ। थिङ्किङले कम्युनिकेसन र सोसियल इन्टरेक्सन सजिलो बनाउँछ। थिङ्किङले हाम्रो बिहेभियर र इमोसनल रेगुलेसनमा पनि असर गर्छ। Characteristics of thinking. Intentional thinking goal oriented mental activity हो। सिम्बोलिक थिङ्किङले मेन्टल सिम्बल्स र ल्याङ्ग्वेज प्रयोग गर्छ। एब्स्ट्र्याक्ट थिङ्किङ इमिडिएट सेन्सरी इनपुटभन्दा बाहिर जान्छ। फ्लेक्सिबल थिङ्किङ नयाँ परिस्थितिहरू र समस्याहरूमा एड्याप्ट गर्न सक्छ। लोजिकल एन्ड क्रिएटिभ थिङ्किङले रिजनिङ र इमेजिनेसन दुवै कम्बाइन गर्छ। Serial and parallel thinking sequentially एकपछि अर्को वा सिमुल्टेनियसली एकैचोटि धेरै कुरा प्रोसेस गर्न सक्छ। इन्टर्नल थिङ्किङ दिमागभित्र हुन्छ, डाइरेक्ट देखिँदैन। इन्टिग्रेटिभ थिङ्किङले मेमोरी, पर्सेप्सन जस्ता विभिन्न कग्निटिभ फङ्सन्स कम्बाइन गर्छ। थिङ्किङ मुख्य रूपमा समस्याहरू समाधान गर्न केन्द्रित हुन्छ। अन्तत थिङ्किङ भनेको हाम्रो दिमागको एकदमै महत्त्वपूर्ण प्रोसेस हो, जसले information process, problem solving, planning र लर्निङमा सहयोग गर्छ। थिङ्किङ बिना हामी डिसिजन लिन, नयाँ कुरा सिक्न र जीवनमा अगाडि बढ्न सक्दैनौँ। Elements of thinking. Number 1, प्रतीकहरू। सिम्बल्स भनेको अब्जेक्ट्स, आइडिया, फिलिङ रिप्रेजेन्ट गर्ने मेन्टल रिप्रेजेन्टेसन हो, जस्तै वर्ड्स, नम्बर्स, इमेजेस आदि। नम्बर 2, कन्सेप्ट्स, धारणा। धारणा भनेको अब्जेक्ट्स, इभेन्ट्स, आइडियाजलाई सेयर्ड फिचर्स अनुसार ग्रुप गर्ने क्लासिफिकेसन हो, जस्तै फ्रुट भन्नाले एप्पल, बनाना, ओरेन्ज सबै समेटिन्छ। 3, प्रोटोटाइप, मूल उदाहरण। प्रोटोटाइप भनेको कुनै कन्सेप्टको सबैभन्दा टिपिकल मेम्बर वा बेस्ट एक्जाम्पल, जस्तै बर्डको प्रोटोटाइप प्राय स्प्यारो वा क्रो हुन्छ। नम्बर 4, इमेजेस, मानसिक चित्रहरू। इमेजेस भनेको हाम्रो दिमागमा सेन्सरी एक्सपेरिमेन्ट्सको मेन्टल पिक्चर हो। हामी सोच्दा पनि यी इमेजेसलाई म्यानिपुलेट गर्न सक्छौँ, जस्तै घरको चित्र मनमा बनाउने। 5, प्रपोजिसन्स, वाक्य वा प्रस्ताव। प्रपोजिसन भनेको कन्सेप्ट बिचको सम्बन्ध देखाउने स्टेटमेन्ट्स, जस्तै अल डग्स are animals भन्नाले प्रपोजिसन्स हो। नम्बर 6, एजम्सन्स। पूर्वधारणाहरू भनेको रिजनिङ गर्दा बिना प्रमाण मानिएको विश्वास हो, जस्तै यो काम सजिलो छ भनेर मान्नु। नम्बर 7, इन्टरफेरेन्स, निष्कर्षहरू। इन्फेरेन्स भनेको एभाइलेबल इन्फर्मेसन वा प्रिमाइसेसबाट निकालेको निष्कर्ष हो, जस्तै बाहिर पानी परिरहेको छ, त्यसैले छाता चाहिन्छ। Number 8, point of view, दृष्टिकोण। थिङ्किङ कुन पर्सपेक्टिभबाट भइरहेको छ भन्ने कुरा। फरक भ्यू पोइन्टले फरक सोच ल्याउँछ। नम्बर 9, पर्पोज, उद्देश्य। थिङ्किङको गोल वा अब्जेक्टिभ के हो भन्ने कुरा बुझ्ने, जस्तै समस्या समाधान गर्न सोच्नु। नम्बर 10, क्वेसन्स, प्रश्नहरू। थिङ्किङले एड्रेस गर्ने प्रब्लम्स वा इस्युज, जस्तै यो समस्या कसरी हल गर्ने। 11, इन्फर्मेसन, सूचना। रिजनिङमा प्रयोग हुने डाटा वा एभिडेन्स। थिङ्किङको आधार यही हुन्छ। 12, हाम्रो रिजनिङको आउटकम्स वा इफेक्ट के हुन्छन् भन्ने कुरा। Types of concepts. Concrete concept, tangible sensory एक्सपेरियन्समा आधारित, जस्तै apple, table. Number 2, abstract concepts, intangible ideas वा क्वालिटिजमा आधारित, जस्तै justice, freedom. 3, natural concepts, दैनिक जीवनका एक्सपेरियन्सबाट बनेको, जस्तै bird, tree, etcetera. Formal concept, specific rules वा फिचर्सबाट डिफाइन्ड, जस्तै triangle, three sided. Hierarchical concept, जेनरलदेखि specific क्याटेगोरीसम्म organise, जस्तै डग सानो हुन्छ, म्यामल ठुलो हुन्छ, एनिमल त्योभन्दा अझ ठुलो हुन्छ।
Process of concept formation. Generalization, common features भएका अब्जेक्ट्स, इभेन्ट्सलाई ग्रुप गर्नु। नयाँ सिचुएसनमा पुरानो कन्सेप्ट एप्लाई गर्न मद्दत गर्छ। नम्बर 2, डिस्क्रिमिनेसन, भिन्नता छुट्याउने क्षमता। सिमिलर देखिनु कुराहरूमा फरक छुट्याउने क्षमता, ओभर जेनरलाइजेसन हुन नदिने क्षमता मद्दत गर्छ। नम्बर 3, एब्स्ट्राक्सन, सार निकाल्ने प्रक्रिया। स्पेसिफिक इन्स्टान्सेसबाट कमन फिचर्स निकाल्नु, उच्च स्तरका कन्सेप्ट बनाउन मद्दत गर्छ। नम्बर 4, कन्सेप्चुअलाइजेसन, धारणा निर्माण। क्याटेगोरिजका लागि मेन्टल रिप्रेजेन्टेसन बनाउने प्रोसेस। प्रपोजिसन, कन्सेप्ट बीच सम्बन्ध देखाउने डेक्लारेटिभ स्टेटमेन्ट, रिजनिङ र लोजिकल थिङ्किङको आधार। इमेजेस एन्ड सिम्बल्स, थिङ्किङमा मेन्टल इमेजलाई सिम्बल्स जस्तो प्रयोग गर्ने, भिजुअलाइजेसन र प्रब्लम सल्भिङमा सहयोगी। थिङ्किङका element, symbols, concept, prototypes, images, propositions, assumptions, इन्फरेन्सले हाम्रो सोचलाई अर्गनाइज, लोजिकल र क्रिएटिभ बनाउँछ। Types of thinking. Number 1, creative thinking. रचनात्मक सोच भनेको नयाँ, ओरिजिनल र अनौठो आइडियाज वा सल्युसन जेनेरेट गर्नु हो। यसमा इमेजिनेसन, इनोभेसन र पुराना प्याटर्न्स तोड्ने क्षमता चाहिन्छ। Steps of creative thinking. Number 1, preparation, information जम्मा गर्नु, प्रब्लम के हो भनेर बुझ्नु। Number 2, incubation, subconscious processing, आइडियाहरूलाई दिमागमा बस्न दिनु। 3, इलाबोरेसन अर इल्युमिनेसन, अचानक आइडिया वा सल्युसन आउनु। 4, इभ्यालुएसन, आइडिया प्र्याक्टिकल छ कि छैन भनेर क्रिटिकल्ली एसेस गर्नु। 5, भेरिफिकेसन, सल्युसनलाई टेस्ट र इम्प्लिमेन्ट गर्नु। क्रिटिकल थिङ्किङ भनेको बिलिफ्स, स्टेटमेन्ट वा क्लेम्सलाई सिस्टमेटिक तरिकाले इभ्यालुएट गर्नु हो। यसमा एनालाइसिस, रिफ्लेक्सन, स्केप्टिसिजम र लोजिकल रिजनिङको प्रयोग हुन्छ। क्रिटिकल थिङ्किङमा सोधिने प्रश्नहरू: मेरो बिलिफ अझै सही छ? के तथ्यहरू यसलाई सपोर्ट गर्छ? मैले किन यो विश्वास गरेँ? प्रब्लम सल्भिङ, समस्या समाधान गर्ने सोच। प्रब्लम सल्भिङ भनेको अब्सट्याकल्स पार गरेर गोलसम्म पुग्न दिमागले गर्ने प्रोसेस हो। यसमा लोजिकल स्टेप्स फलो गरिन्छ। Steps of problem solving. Identify and understand the problem, समस्या के हो भनेर बुझ्नु। जेनेरेट पोटेन्सियल सल्युसन्स, सम्भावित सल्युसन सोच्नु। एक्जामिन the evaluate alternatives, विकल्पहरू कम्पेयर र इभ्यालुएट गर्नु। ट्राई सेलेक्टेड सल्युसन, राम्रो लाग्ने सल्युसन प्रयोग गर्नु। Evaluate results and adjust if necessary, नतिजा हेरेर आवश्यक परे फेरि सुधार गर्नु। Methods of problem solving. Number 1, trial and error, प्रयास र गल्ती। विभिन्न सल्युसन्स ट्राई गरिन्छ जबसम्म कुनै एक काम गर्छ। सिम्पल तर सिस्टमेटिक एप्रोच हुँदैन। कम्प्लेक्स प्रब्लमको लागि टाइम कन्ज्युमिङ र इनइफिसियन्ट हुन्छ। नम्बर 2, ह्युरिस्टिक, मानसिक सर्टकट, मेन्टल सर्टकट वा रुल अफ थम। प्रब्लम सल्भिङलाई छिटो बनाउँछ, तर यो सधैँ सल्युसन ग्यारेन्टिड हुँदैन। एक्जाम्पल, एभालुएट ह्युरिस्टिक जस्तै सजिलै सम्झिन्छौ त्यही सोच्ने। Means end analysis. Number 3, algorithm, क्रमबद्ध प्रक्रिया। Step by step systematic procedure हो। सही तरिकाले फलो गरे सल्युसन पक्का हुन्छ। रिलायबल तर कहिलेकाहीँ टाइम कन्ज्युमिङ पनि हुन्छ। म्याथ, कम्प्युटर, प्रोग्रामिङ, फर्मल लोजिकमा प्रयोग हुन्छ। नम्बर 4, एनालोजी, समानता प्रयोग गरेर समाधान। नयाँ समस्या पुरानो समान समस्यासँग तुलना गरेर समाधान खोज्ने तरिका। पहिलेको समस्या, सोसियल स्ट्रक्चर, सल्युसन नयाँ कन्टेक्स्टमा ट्रान्सफर गर्ने, रिलेभेन्ट सिमिलरिटी चिन्ने क्षमता चाहिन्छ। मिन्स एन्ड एनालाइसिस, उद्देश्य अनुसार समस्या टुक्र्याउने, प्रब्लम्सलाई साना सब गोल्समा तोड्ने, करेन्ट स्टेट्स र गोल्स स्टेट बीचको डिफरेन्स स्टेप बाई स्टेप घटाउने, कन्टिन्युस इभ्यालुएसन र स्ट्राटेजी एडजस्टमेन्ट गरिन्छ। अन्ततः ट्रायल एन्ड इरर सरल तरिका कहिलेकाहीँ इनइफिसियन्ट हुन्छ। ह्युरिस्टिक छिटो तर कहिलेकाहीँ गलत सल्युसन दिन्छ। एल्गोरिदम सिस्टमेटिक र रिलायबल तर टाइम कन्ज्युमिङ हुन्छ। एनालोजी पुरानो अनुभवबाट नयाँ समस्या समाधान गर्न मद्दत गर्छ। मिन्स एन्ड एनालाइसिसले समस्या टुक्र्याउन सजिलो बनाउँछ। Barriers of problem solving. Number 1, functional fixedness, कार्यात्मक अडान। परिचित वस्तुहरूका अल्टरनेटिभ युजेस देख्न सक्नु, केवल तिनका परम्परागत फङ्सन्समा फिक्सेसन हुनु। यसले क्रिएटिभ प्रब्लम सल्भिङमा बाधा पुर्याउँछ। नम्बर 2, मेन्टल सेट, मानसिक ढाँचा। पहिले सफल भएका मेथड्सलाई बारम्बार प्रयोग गर्ने टेन्डेन्सी। यसले रिजिडिटी ल्याउँछ र नयाँ स्ट्राटेजी ट्राई गर्न फ्लेक्सिबिलिटी कम गर्छ। 3, ह्याबिट, आदत। रिपिटेटिभ र अटोनोमिक वा थट प्याटर्न्स नयाँ समस्याहरू वा समाधानहरूमा एड्याप्ट हुन बाधा पुर्याउँछ। नम्बर 4, अटिस्टिक थिङ्किङ, आत्मकेन्द्रित सोच। सेल्फ सेन्टर्ड, रिजिड र इगोसेन्ट्रिक थट्स प्रोसेस। अरूको पर्सपेक्टिभ वा अल्टरनेटिभ भ्यू पोइन्ट्स बुझ्न गाह्रो। न्यारो र इन्फ्लेक्सिबल कग्निसनले प्रब्लम सल्भिङमा लिमिटेसन ल्याउँछ। अन्ततः functional fixedness, mental set, habit र अटिस्टिक थिङ्किङ जस्ता बाधाहरूले हाम्रो सोचलाई सीमित बनाउँछन् र समस्या समाधान गर्न कठिन बनाउँछ। यी समस्याहरूले बुझेर हामी सजग भएर सोच्न र नयाँ तरिकाले समाधान गर्न खोज्न सक्दछौँ।
रिजनिङ। रिजनिङ भनेको इन्फर्मेसनलाई लोजिकल्ली अर्गनाइज गरेर कन्क्लुजन्स निकाल्ने, डिसिजन लिने र प्रब्लम सल्भ गर्ने कग्निटिभ प्रोसेस हो। यसमा थिङ्किङ, एभिडेन्स इभ्यालुएट गर्ने र हाइपोथेसिस बनाउने काम गर्छ। नयाँ वा पुरानो इन्फर्मेसन वा आधारित लोजिक प्रयोग गरिन्छ। रिजनिङ पर्पोजफुल, कन्ट्रोल र सेलेक्टिभ थिङ्किङ हो, जसले कज इफेक्ट सम्बन्ध बुझ्न मद्दत गर्छ। Number two, types of reasoning. Number one, deductive reasoning. General प्रिन्सिपलबाट specific conclusion निकाल्ने प्रक्रिया। लोजिकल थिङ्किङ र प्रिमाइसेस सही भएमा कन्क्लुजन भ्यालिड हुन्छ, जस्तै syllogism, categorical conditions, linear reasoning. Number two, inductive reasoning. Specific अब्जर्भेसनबाट जेनरलाइजेसन्स बनाउने। प्रोबाबिलिस्टिक हुन्छ, कन्क्लुजन्सलाई लाइकली बनाउन सकिन्छ तर सर्टेन होइन। एबडक्टिभ रिजनिङ, अधुरो इन्फर्मेसनबाट बेस्ट एक्सप्लानेसन निकाल्ने, inference. Cause and effect reasoning, कारण र परिणाम बीचको सम्बन्ध बुझ्ने। एनालोजिकल रिजनिङ, नयाँ समस्या पुरानो समस्यासँग तुलना गरेर समाधान गर्ने। क्रिटिकल थिङ्किङ, बिलिफ्स र एभिडेन्सलाई सिस्टमेटिक तरिकाले इभ्यालुएट गर्ने। Formal reasoning, systematic rule based reasoning, जसले एल्गोरिदम र लोजिक प्रयोग गर्छ। नियमहरू पालना गरेर सल्युसन पक्का हुन्छ। Number three, algorithm. Step by step systematic procedure, जसले सल्युसन ग्यारेन्टी गर्छ। रिलायबल तर टाइम कन्ज्युमिङ हुन्छ। ह्युरिस्टिक, मेन्टल सर्टकट्स वा रुल अफ थम्स, जसले छिटो निर्णय गर्न मद्दत गर्छ। इफिसियन्ट हुन्छ तर कहिलेकाहीँ इरर्स वा बायस ल्याउन सक्छ। Types of heuristic. Availability heuristic, सजिलै सम्झन सकिने उदाहरणमा आधारित लाइकलीहुड जज गर्ने। फ्यामिलियरिटी ह्युरिस्टिक, चिनिएको अप्सन्स वा इन्फर्मेसनलाई प्राथमिकता दिने। एङ्करिङ ह्युरिस्टिक, निर्णय गर्दा सुरुमा दिएको इन्फर्मेसन एङ्करमा धेरै भरोसा गर्ने। रिप्रेजेन्टेटिभ ह्युरिस्टिक, प्रोटोटाइपमा स्टेरियोटाइपसँग सिमिलरिटी हेरेर प्रोबाबिलिटी जज गर्ने। अन्तत रिजनिङले हाम्रो सोचलाई लोजिकल बनाउँछ र सही निर्णय लिन मद्दत गर्छ। डिडक्टिभ, इन्डक्टिभ, एबडक्टिभ रिजनिङ लगायत प्रकारहरू रिजनिङ हुन्छ। एल्गोरिदम र ह्युरिस्टिक जस्ता मेथड्सले रिजनिङ प्रोसेसलाई छिटो र प्रभावकारी बनाउँछन्, तर कहिलेकाहीँ ह्युरिस्टिकले गल्ती पनि गर्न सक्छ। Decision making steps. Number one, define the research problem. समस्या वा निर्णय स्पष्ट गर्नु। सबैभन्दा पहिले डिसिजन वा समस्या के हो भनेर स्पष्ट रूपमा बुझ्नुपर्छ। समस्या राम्रोसँग डिफाइन गरेपछि मात्र समाधान खोज्न सजिलो हुन्छ। Number two, know the decision criteria. निर्णयका मापदण्डहरू जान्नु। निर्णय गर्दा कुन कुन फ्याक्टर्स वा स्ट्यान्डर्ड्स महत्त्वपूर्ण छन् भनेर निर्धारण गर्नुपर्छ, जस्तै लागत, समस्या, गुणस्तर आदि। Three, allocate weights of criteria. मापदण्डहरूलाई प्राथमिकता दिनु। सबै मापदण्डहरू बराबर हुँदैन, त्यसैले तिनीहरूको महत्त्व रिलिभेन्स अनुसार प्रायोरिटी दिनुपर्छ। फोर, अल्टरनेटिभ्स। विकल्पहरू तयार गर्नु। सम्भावित वा options courses of action generate गर्नु। धेरै विकल्पहरू सोच्नाले राम्रो निर्णय लिन सक्न मद्दत गर्छ। Five, evaluate alternatives. हरेक विकल्पहरूलाई वेट्ड क्राइटेरिया अनुसार एसेस गर्नु। यसले कुन विकल्प सबैभन्दा उपयुक्त छ भनेर देखाउँछ। Six, choose the best alternative. सर्वोत्तम विकल्प छान्नु। सबै मूल्याङ्कनपछि सबैभन्दा राम्रो स्कोर वा फिट भएको विकल्प चयन गर्नु। अन्ततः डिसिजन मेकिङको process clear problem definition, criteria जान्नु, प्रायोरिटी दिनु, विकल्प तयार गर्नु, मूल्याङ्कन गर्नु र अन्ततः सर्वोत्तम विकल्प छान्नुसम्मको चरणहरू मिलेर बनेको हुन्छ। यी स्टेप्सलाई पालन गर्दा राम्रो र प्रभावकारी निर्णय लिन सकिन्छ। Bias and errors in decision making. Number one, over confidence. अत्यधिक आत्मविश्वास। आफ्नो जजमेन्ट वा नलेजमा धेरै विश्वास गर्नु। यस रिस्क कम आकलन गर्न र आफ्नो क्षमता बढी ठान्न लगाउँछ। Number two, anchoring bias. निर्णय गर्दा सुरुमा प्राप्त इन्फर्मेसनमा धेरै भरोसा गर्नु। नयाँ एभिडेन्स आए पनि एङ्करबाट टाढा जान नसक्नु। एभाइबिलिटी बायस, सजिलै सम्झन सकिने इक्जाम्पल्स वा हालैको घटनाहरूमा आधारित लाइकलीहुड जजमेन्ट गर्नु। भिभिड वा मेमोरेबल घटनाहरूको फ्रिक्वेन्सी बढी ठान्नु। कन्फर्मिटी बायस, आफ्ना बिलिफ्सलाई कन्फर्म गर्ने इन्फर्मेसन खोज्नु र मन पराउनु। कन्ट्राडिक्टरी एभिडेन्सलाई इग्नोर गरेर वा डिस्काउन्ट गर्नु। Number five, representative bias. Prototype वा स्टेरियोटाइपसँग सिमिलरिटी हेरेर प्रोबाबिलिटी जज गर्नु। बेस रेट्स र स्ट्याटिस्टिकल रियालिटिजलाई नजरअन्दाज गर्नु। Number six, escalation of commitment. प्रतिबद्धता बढाउनु। पहिले गरेको इन्भेस्टमेन्टको कारण फेल हुँदा गरेको काममा पनि लगानी जारी राख्नु। यसलाई सङ्क कस्ट फ्यालेसी पनि भनिन्छ। हाइन्डसाइट बायस। नम्बर सेभेन, घटनापछि पास्ट इभेन्ट्सलाई बढी प्रेडिक्टेबल देख्नु। I knew it all along effect. Number eight, halo effect. कुनै व्यक्ति वा वस्तुको ओभरअल पोजिटिभ वा नेगेटिभ इम्प्रेसनले स्पेसिफिक ट्रेट्सको जजमेन्ट प्रभावित हुन्छ। अन्तत यी बायस र इरर्सले हाम्रो डिसिजन मेकिङमा गलत असर पार्छन्। यिनीहरूले बुझेर हामी सजग भएर सोच्न र निर्णय लिन सक्छौँ।